नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। समाचारको साथमा छु म अस्मिना पाण्डे। सुरुमा प्रमुख समाचार। रङहरूको पर्व होलीको पहिलो दिन पहाडी क्षेत्रमा मनाइयो। होली सबै नेपालीको साझा पर्व बन्दै गएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। भेरी बबई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा। 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा हुने भएपछि कृषि क्षेत्र लाभान्वित हुने। र कालोबजारी रोक्न तिलोत्तमा नगरपालिकामा बजार अनुगमन। अब पुरा समाचार। रङहरूको पर्व होली आज पहाडी क्षेत्रमा मनाइएको छ। आपसी सद्भाव र भाइचारा विकास गर्ने पर्वका रूपमा होली मनाउने गरिन्छ। आज पहाडका जिल्लामा मनाइएको होली भोलि तराईका जिल्लाहरूमा मनाइने गरिन्छ। होलीमा एक आपसमा रङ खेलेर हर्षोल्लास गर्ने गरिन्छ। पौराणिक भनाई अनुसार सत्ययुगमा नास्तिक हिरण्यकश्यप नामक एकजना राक्षसको जन्म भएको थियो। हिरण्यकश्यपलाई भगवान विष्णुले नृसिंह अवतार लिएर मारेका थिए। हिरण्यकश्यपका छोरा भक्त प्रहलाद भगवान विष्णुका निकै भक्त थिए। आफ्नै छोरा प्रहलाद भगवान विष्णुलाई भज्ने गरेको हिरण्यकश्यपलाई मन परेको थिएन। त्यसैले उसले प्रहलादलाई मार्न धेरै योजनाहरू बनाएको थिए। एक योजना अनुसार हिरण्यकश्यपले छोरालाई अग्निकुण्डमा हालेर मार्न आफ्नी बहिनी होलिकालाई जिम्मा दिएका थिए। दाजुको आदेश अनुसार होलिका प्रहलादलाई काखमा लिएर अग्निमा बस्दा आगोले धर्मको साथ दिएकाले होलिका जलेर नष्ट भइन्, तर प्रहलादलाई केही भएन। होलिका दहनकै खुसियाली मनाउन आपसमा रङ अबिर छरेर होली पर्व मनाउने परम्परा चलेको धार्मिक मान्यता रहिआएको छ। यता यस वर्ष विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणको प्रभाव होली पर्वमा पनि देखिएको छ। सरकारले यस पर्वको होली पर्व रङ र पानी नखेली घर घरमा एक आपसमा शुभकामना साटासाट गरेर मनाउन आग्रह गरेको छ। सोही अनुसार विगतका वर्षहरूमा विभिन्न कार्यक्रम आयोजना गर्ने सामाजिक सङ्घ संस्थाहरूले पनि यस वर्ष औपचारिक रूपमा होलीका कार्यक्रमहरू आयोजना गरेका छैनन्। यसैबीच होली पर्वको अवसरमा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सबैप्रति सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको शुभकामना दिनुभएको छ। मुख्यमन्त्री पोखरेलले विज्ञप्ति मार्फत होली पर्व नेपालको मौलिक पर्व रहेको र होलीमा एक आपसमा खेलिने रङहरूले सद्भाव, भातृत्व र मेलमिलापको सम्बन्धलाई बलियो बनाउँदै आएको उल्लेख गर्नुभएको छ। विविधतायुक्त नेपाली समाजलाई एकतामा बाँध्दै सामाजिक सम्बन्धलाई बलियो बनाउन होली पर्वको विशेष महत्व रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पहाड र तराईमा फरक फरक दिनमा मनाउने गरिए पनि होली पर्व नेपालमा बसोबास गर्ने सबै नेपालीको साझा पर्वको रूपमा स्थापित भएको मुख्यमन्त्री पोखरेलले उल्लेख गर्नुभएको छ। विगतका वर्षमा रङ खेलेर शुभकामना साटासाट गरेर होली पर्व मनाउने गरिन्थ्यो भने यो वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण सम्भावित जोखिमलाई ध्यान दिँदै ठूला जमघटमा नभई पारिवारिक रूपमा मनाउन उहाँले आग्रह गर्नुभएको छ। 5 नम्बर प्रदेश सरकार स्थापनाको पहिलो महिनामै कानून मस्यौदा तथा सुझाव आयोग गठन आदेशको भरमा भएको थियो। समितिले एक वर्ष काम गरे पनि कानूनको मस्यौदा बनाउन सकेन। 3 जना पदाधिकारीको सेवा सुविधाका लागि लाखौं खर्च भयो। उक्त आयोगले मन्त्रालयका कर्मचारीको बनाएका र संघीय सरकारबाट साभार गरिएका कानूनमा शब्द परिवर्तन मात्रै गरेको थियो। त्यस्तै प्रदेश सरकारले पूर्वाधार विकास परिषद र प्रदेश योजना आयोग गठन गरेको छ। यिनी दुई निकाय पनि गठन आदेशकै भरमा तयार भएका हुन्। प्रदेश सरकारले भने दीर्घकालीन संरचना नभएकाले गठन आदेशबाट काम गरिएको प्रवक्ता बैजनाथ चौधरी बताउनुहुन्छ।
त्यो उसमै छ हैन, संविधानमा गठन आदेश अन्तर्गत नै बनाउनु पर्ने हुन्छ। अब धेरै चिजहरू त हामी गठन आदेश मार्फतै गर्छौँ, तर त्यो गठन आदेश मार्फत बनेका निकाय अथवा अथोरिटीको तलब, सुविधा, अधिकार आदि इत्यादि फेरि कानुन मार्फतै बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि त्यो ऐनै अब बनाएर चाहिँ लानुपर्ने हुन्छ, नै भने बेरुजु हुन्छ। त्यसो भएको हुनाले चाहिँ त्यो गठन आदेश भनेको त त्यति सजिलो कुरो होइन। त्यो त गठन आदेश भनेको त मन्त्री परिषदको अधिकारको कुरो हो र मन्त्री परिषदले त्यो आदेश बमोजिम चाहिँ कतिपय कुराहरू अब कोही लङ टर्मका हुन्छन्, कोही चाहिँ सर्ट टर्मका हुन्छन् हैन।
कानून मस्यौदा तथा सुझाव आयोग भङ्ग भएपछि सरकारले असोज 17 गते कानून मस्यौदा तथा सुझाव कार्यदल गठन गर्ने निर्णय गरेको छ। मङ्सिर 2 गतेको मन्त्री परिषद बैठकले 3 सदस्यको पारिश्रमिक समेत तोकेको छ। यता कानून विज्ञ भने गठन आदेशको भरमा संरचना तयार गर्दा सुशासनको सन्देश नदिने बताउँछन्।
भन्ने कुरा चाहिँ शब्दमा भाषणमा चाहिँ हुने कुरा होइन, प्रत्याभूति गर्ने कुरा चाहिँ हो। र अहिले चाहिँ नि प्रदेश सरकारको चाहिँ काम कारवाहीबाट के देखिन्छ भन्दाखेरि आफ्नो मातहतका चाहिँ मन्त्रालय, विभाग तथा चाहिँ कार्यालयहरूमा ऐन कानुन बनाएर चाहिँ कर्मचारी पदपूर्ति गर्ने भन्दा पनि गठन आदेशहरू चाहिँ जारी गरेर त्यसमार्फत चाहिँ नि अब कर्मचारीको परिपूर्ति गर्ने जुन चाहिँ परिपाटी चाहिँ हो, यो सुशासनको चाहिँ विरुद्धको कुरा हो। यसले सुशासन चाहिँ अब यसले चाहिँ यसले सङ्केत चाहिँ गर्दैन। गठन आदेश चाहिँ कहिले जारी गरिन्छ भने सदन नभएको अवस्थामा, अत्यावश्यक बसेको अवस्थामा चाहिँ कानुन नभई नहुने अवस्था भयो भने बल्ल गठन आदेश अथवा त्यस्ता किसिमका अध्यादेशहरू मार्फत चाहिँ नि कानुन निर्माण गर्ने पाठ हो। तर सदनलाई छलेर जनताको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि थलो सदन हुँदाहुँदै सदनलाई छलेर।
गाउँ गाउँमा सिंहदरबार स्थापना हुँदै गर्दा केन्द्रको जस्तो विकृति प्रदेश र स्थानीय सरकारमा नहुने अपेक्षा जनताले गरे पनि प्रदेश र स्थानीय सरकारले केन्द्र सरकारको सिको छाडेका छैनन्। आफ्नै स्वार्थ अनुकूल कानून निर्माण र संशोधन गर्न थालेपछि प्रदेश सरकारप्रति सुशासनको प्रश्न उठेको छ। नेपाली कंग्रेस केन्द्रीय समितिले विधान विपरीत जिल्ला सभापतिको जिम्मेवारी दिएर पठाएको भन्दै पश्चिम नवलपरासी कंग्रेसमा देखिएको विवाद उत्सर्गमा पुगेको छ। सभापतिको विषयमा दुई गुटबीच विवाद हुँदै आएको थियो। एक पक्षले विधान विपरीत भएकाले सभापति नमान्ने जनाएको छ। उक्त पक्षले जिल्ला समितिको बैठक नै बोलाएर केन्द्रले विधान विपरीत सभापतिको जिम्मेवारी दिएको जनाउँदै निर्णय र सच्याउन माग गरेको छ। अर्को पक्षले जिम्मेवारी दिएर पठाएका सभापतिलाई आइतबार एक कार्यक्रमको आयोजना गरी पदस्थापन गराएको छ। त्यसपछि दुई गुट बीचको विवाद झन चर्किएको हो। सभापति शेरबहादुर देउवाले फागुन 22 गते हस्ताक्षर गरेर जिल्लामा पठाएको पत्रमा महासमिति सदस्य विष्णुप्रसाद पौडेललाई सभापतिको जिम्मेवारी दिएको छ। संघीय संरचना अनुसार नवलपरासी जिल्ला पूर्व र पश्चिममा विभाजन भएपछि पश्चिम नवलपरासीमा सभापतिको पद रिक्त थियो। जिल्ला सभापति विष्णु लामिछाने पूर्वी जिल्ला गएपछि पश्चिम जिल्लामा उपसभापति अर्जुन कुमार पोखरेललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको थियो। कार्यवाहक सभापति पाएसँगै अर्को पक्षले असन्तुष्टि जनाउँदै आएको थियो। जिल्लामा केन्द्रीय सदस्य एवं नवलपरासी प्रतिनिधि सभा सदस्य देवेन्द्र राज कण्डेल र संविधान सभा सदस्य विक्रम खनालको गुट छ। वर्तमान जिल्ला कार्य समितिमा खनाल गुटको बहुमत छ। निर्णय सच्याउने बैठकको निर्णय लिएर खनाल गुट काठमाडौँ पुगेको छ। खनाल पक्षले अर्जुन कुमार पोखरेललाई नै सभापति बनाउन चाहेको थियो भने कणेल पक्षले पोखरेललाई सभापति बनाउन नदिने कसरतमा लागेको थियो। जिल्ला सचिव विक्रम यादवले केन्द्रले आफू खुसी सभापतिको जिम्मेवारी दिएर पठाएकाले आफूहरूले त्यसलाई नमान्ने बताउनुभयो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि।
रङहरूको पर्व होलीको पहिलो दिन पहाडी क्षेत्रमा मनाइयो। होली सबै नेपालीको साझा पर्व बन्दै गएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। भेरी बबै डाइभर्सन आयोजनाको पहिलो चरणको काम पुरा। 51,000 हेक्टर क्षेत्रफलमा बाह्रै महिना सिँचाइ सुविधा हुने भएपछि कृषि क्षेत्र लाभान्वित हुने। र कालोबजारी रोक्न तिलोत्तमा नगरपालिकामा बजार अनुगमन। अब बाँकी समाचार। नेपालको महत्त्वपूर्ण र राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबै डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा भएको छ। पहिलो चरण अन्तर्गत सुरुङको निर्माण कार्य पूरा भएको हो। सुरुङ निर्माणको जिम्मा पाएको चाइना इन्जिनियरिङ ओभरसिज प्राली कोभेकले 2074 साल कार्तिक मसान्तदेखि बबै किनार हात्तीखालबाट सुरुङ निर्माण थालेको थियो। सिँचाइ विभाग र कोभेक बीच गरिएको सम्झौता अनुसार हात्तीखालबाट सुरु गरिएको सुरुङलाई भेरी गंगा 11 चिप्लेसम्म पुर्याइएको हो। भेरी बबै डाइभर्सन आयोजनाका सिनियर डिभिजन इन्जिनियर तुलसीराम भट्टराईले संघीय सरकार मातहत बहुउद्देश्यीय आयोजनाको रूपमा निर्माण भइरहेको आयोजनाको पहिलो चरणमा 12 किलोमिटर सुरुङ निर्माण गर्ने काम पूरा भएको जानकारी दिनुभयो। यसपछि दोस्रो चरणको कार्य अन्तर्गत बाँध, पावर हाउस, पेनस्टिक र सर्ज स्याफ्ट जस्ता सिभिलजन्य पूर्वाधारको निर्माण कार्यका लागि ठेक्का व्यवस्थापन भएर निर्माण व्यवसायीले काम सुरु गरिसकेको भट्टराईले जानकारी दिनुभयो।
राष्ट्रिय गौरवको आयोजना हो। सङ्घीय सरकार मार्फत यसलाई कार्यान्वयन गरिराखेका छौँ हामीले। पहिलो चरणको निर्माण कार्य अन्तर्गत हामीले सुरुङ निर्माणको कार्य करिब करिब अन्तिम चरणमा छौँ र यो सकिने स्टेजमा छ। त्यसपछि दोस्रो चरणको कार्य अन्तर्गत हामीले बाँध, पावर हाउस, पेनिस्टक र सरसाफ जस्ता सिभिल जन्य पूर्वाधारहरूको निर्माण कार्यको लागि चाहिँ ठेक्का व्यवस्थापन भएर दोस्रो चरणको निर्माण व्यवसायले काम सुरु गरिसक्नु भएको छ। जस अन्तर्गत हामीले भेरी नदीमा 116 मिटर लामो ब्यारेज बनाउँछौँ। त्यस्तै गरी बबै नदीको किनारमा हामीले पावर हाउस बनाउँछौँ र करिब 400 गिगावाट our बिजुली चाहिँ हामीले वार्षिक रूपमा यो आयोजनाबाट निकाल्छौँ र बाँके र बर्दियाका 51,000 हेक्टर जमिनलाई हामी बाह्रै महिना सिँचाइ गर्ने लक्ष्य छ। र बाँकी अझै अरू हाम्रो अरू कामहरू यसपछि यो बाँध निर्माणपछि पनि।
करिब 400 गिगावाट our विद्युत वार्षिक रूपमा उत्पादन गर्ने लक्ष्य रहेको यो आयोजनाबाट विद्युत उत्पादन पछि निस्किएको पानीले बाँके र बर्दियाको 51,000 हेक्टर जमिनमा बाह्रै महिना सिँचाइ पुर्याउने भट्टराईले जानकारी दिनुभयो। आयोजनाका सूचना अधिकारी कृष्णप्रसाद उपाध्यायले यो आयोजना एउटा नदीबाट अर्को नदीमा पानी स्थानान्तरण गर्ने नेपालकै पहिलो ठूलो आयोजनासँगै यहाँ प्रयोग गरिएको प्रविधि समेत नयाँ भए पनि अत्यन्तै सफल साबित भएको बताउनुभयो।
यस भेरी बबै डाइभर्सन आयोजना भेरी नदीबाट बबै नदीमा एउटा रिभर बेसिनबाट अर्को रिभर बेसिनमा पानी स्थानान्तरण गर्ने एउटा नेपालकै एउटा पहिलो ठुलो आयोजना हो र यसले चाहिँ भेरी नदीको 40 क्युबिक पानी बबै नदीमा खसालेर त्यसबाट झन्डै 48 मेगावाट बिजुली निकाल्ने र बाँके र बर्दियाको 51,000 हेक्टरमा बाह्रै महिना सिँचाइ पुर्याउने लक्ष्यका साथ यो आयोजना सुरु गरिएको कार्य छ। जुन हामीले नेपालमा परम्परागत तरिकाले ड्रिलिङ एन्ड ब्लास्टिङ तरिकाले गरिरहेका थियौँ, त्यसले गर्दाखेरि सुरुङ निर्माण चाहिँ एकदमै ढिलो गतिमा हुने थियो र यस आयोजनामा हामीले यो टनेल बोरिङ मेसिन TBM प्रविधि भन्छौँ हामी, त्यस TBM technology प्रयोग गरेर नेपालमा पहिलोपटक हामीले यो सुरुङ निर्माण।
यो आयोजना निर्माणमा आधुनिक टनेल बोरिङ मेसिन प्रविधिको सहायताले सुरुङ खनिएकाले तोकिएको समयभन्दा छिटो 18 महिनामा 12 किलोमिटर सुरुङ निर्माण पूरा भएको बताउनुभयो। यो बहुउद्देश्यीय आयोजना भएको कारण संशोधित गुरु योजना अनुसार अहिले यसको लागत अनुमान 33 अर्ब पुगेको छ।
सिँचाइ विभागले भेरी बबैबाट उत्पादित विद्युतबाट वार्षिक करिब 4 अर्ब 3 करोड आम्दानी गर्ने लक्ष्य राखेको छ। त्यस्तै बबई नदीमा खसेको पानीबाट बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा पुगेपछि त्यहाँको कृषि उत्पादनबाट अप्रत्यक्ष रूपमा वार्षिक 3 अर्ब 10 करोड आम्दानी गर्ने दावी गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सोमबार बजार अनुगमन गरिएको छ। नगर प्रमुख वासुदेव घिमिरेको नेतृत्वमा उपप्रमुख जागेश्वरी चौधरी बजार अनुगमन समितिका पदाधिकारी, प्रहरी, सरोकारवाला संघ संस्थाका प्रतिनिधि तथा विषयगत शाखाका कर्मचारीहरूको सहभागितामा बजार अनुगमन गरिएको हो। कोरोना भाइरसको कारण बजारमा देखिन सक्ने समस्या समेतलाई मध्यनजर गर्दै बजार अनुगमन गरिएको नगरपालिकाले जनाएको छ। तिलोत्तमा नगरमा वडा कार्यालयहरूले पनि बजार अनुगमन गर्दै आएका छन्। टोलीले औषधि पसल, किराना पसल, होटल तथा रेस्टुरेन्ट, खाद्य उद्योग, हार्डवेयर, मासु पसल लगायतमा अनुगमन गरेको हो। मणिग्राम बजार केन्द्रित अनुगमनका क्रममा टोलीले अखाद्य वस्तु नष्ट गराउनुको साथै सरसफाईमा विशेष ध्यान पुर्याउन होटल तथा रेस्टुरेन्ट र खाद्य उद्योगलाई निर्देशन दिएको छ। यस्तै अनुगमनको क्रममा पसलमा राखिएका पोलिथिनका झोला, गिलास, प्लेट बरामद गरिनुका साथै म्याद गुज्रिएका खाद्य वस्तु समेत बरामद गरिएको अनुगमन टोलीले जनाएको छ। यस्तै टोलीले आफ्नो पसल, उद्योग परिसर र आसपासको सडकलाई सफा राख्न पनि निर्देशन दिएको शाखा अधिकृत माधव पोखरेलले जानकारी दिनुभयो। अनुगमन टोलीले व्यवसाय दर्ता नगरेका व्यवसायीलाई नगरपालिकामा व्यवसाय दर्ता गरेर मात्रै व्यवसाय गर्न निर्देशन दिएको छ। नगर उपप्रमुख जागेश्वरी चौधरीले बजार अनुगमनलाई निरन्तरता दिइने बताउनुभयो। राज्यको कमजोर नीतिका कारण कृषि क्षेत्र फस्टाउन नसकेको सरकारवालाले बताएका छन्। कृषि नीति जनमुखी नभएकाले साना किसानहरू सेवा लिनबाट वञ्चित भएको उनीहरूको भनाइ छ। सरकारले कृषिलाई प्राथमिकतामा राखिएको बताए पनि साना किसानहरूले त्यसको लाभ लिन नसकेको उनीहरूले बताए। रूपन्देहीको सियारी गाउँपालिका छपियामा सञ्चालित Siddhartha agriculture production research centre प्रालीको सोमबार बुटवलमा आयोजित 5औं विशेष साधारण सभाका सहभागीहरूले यस्तो बताएका हुन्। पछिल्ला वर्षहरूमा कृषिमा मानिसको आकर्षण बढेको देखिए पनि कुनै पनि किसान आफ्नो पेसाप्रति सन्तुष्ट नभएको बताए। स्वावलम्बी आर्थिक विकासका लागि कृषि, पशुपालन व्यवसायको आधुनिकीकरण तथा व्यावसायिकरणका लागि साना किसानका समस्याप्रति सरकारलाई सचेत बन्न आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका संयोजक एकराज विकले मुलुकको आर्थिक समृद्धिका लागि कृषि क्षेत्रको विस्तार र बजारीकरण आवश्यक रहेको बताउनुभयो। कृषिमा सम्भावनाको भविष्य रहेकाले चुनौतीहरूलाई हटाउँदै अगाडि बढ्न आग्रह गर्दै कृषि पेसामा आबद्धहरूलाई सरकारले सहयोग पुर्याउने बताउनुभयो। Siddhartha agricultural production research centre प्रालीका सञ्चालक मीन प्रसाद ढकालले कृषि तथा पशुपालनले मूल्य नपाउँदा समस्या भएको बताउनुभयो।
सेन्टरले मुख्यतया अहिले तिनवटा कुरामा हात हालेको छ। पहिलो कुरा यसले कृषिमा हात हालेको छ, दोस्रो पशुपालन र तेस्रो माछा पालन, तिनवटा कामहरू गर्छ। कृषिमा अहिले हामीले तरकारी खेती, बिउ बिजनको कुरा, घाँसको बिउ बिजनको कुरा, अनि कागती खेती, गहुँ खेतीलाई प्रबन्धन गरेका छौँ भने पशुपालनमा हामीसँग पाडा पालन र दुहुना भैँसी पालन, त्यस्तै माछामा हाम्रो करिब करिब 5 बिघा 5.5 बिघाको क्षेत्रफलमा माछा उत्पादनको काम चाहिँ।
बिचौलिया र बाह्य बजारका कारण नेपाली किसान मारमा परेको उहाँले बताउनुभयो। पशुपक्षी मत्स्य विकास निर्देशनालयका निर्देशक तुलसीराम भण्डारी, बहुउद्देश्य एग्रो रिसर्च सेन्टरका गोपाल प्रसाद गैरे, तुलसीराम शर्मा, गङ्गालाल सापकोटा, ढुन्डीराज शर्मा, खुमानन्द भूषाल, बसन्त भूषाल लगायतले बोल्दै लगानीको अनुपातमा किसानहरूले प्रतिफल पाउन नसकेको बताउनुभयो। प्रालीका अध्यक्ष लोकराज भूषालको अध्यक्षतामा कार्यक्रम भएको थियो। सियारी पालिकाका 4 छपियामा 16 बिघा जमिनमा Siddhartha agricultural production research centre प्राली सञ्चालन गरिएको छ। करिब 20 करोड लगानीमा सञ्चालन गरिएको प्रालीले कृषि तथा पशुपालन, माछा तथा बिउ बिजन उत्पादनमा काम गर्दै आएको छ। समाचार अझै बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। रङहरूको पर्व होलीको पहिलो दिन पहाडी क्षेत्रमा मनाइयो। होली सबै नेपालीको साझा पर्व बन्दै गएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। फेरि बाबाई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा। 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा हुने भएपछि कृषि क्षेत्र लाभान्वित हुने। र कालो बजारी रोक्न तिलोत्तमा नगरपालिकामा बजार अनुगमन। अब केही बाँकी समाचार। चितवनमा ट्रकको ठक्करबाट एक पैदल यात्रीको ज्यान गएको छ। पुलचोकबाट लायन्स चोकतर्फ आउँदै गरेको बा 1 ख 9859 नम्बरको मिनी ट्रकले गैराती ठक्कर दिँदा पैदल यात्रीको ज्यान गएको हो। ज्यान गुमाउनेमा नवलपुरका वसती नगरपालिका 17 का 50 वर्षीय ठाकुर पौडेल रहेका छन्। उनको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ठक्कर दिने ट्रक र चालक प्रहरी नियन्त्रणमा छन्। यस्तै नारायणगढ मुगलिन सडक खण्डमा बिग्रिएको ट्रकमा सोमबार बिहान बस ठोकिँदा 11 जना घाइते भएका छन्। भरतपुर महानगरपालिका 19 सिमल तालमा बिग्रिएर रोकिराखेको ना 5 ख 9622 नम्बरको ट्रकमा कटारीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 1592 नम्बरको बस ठोकिएको थियो। ठक्करबाट बसमा रहेका 31 जना मध्ये 10 र ट्रकका चालक गरी 11 घाइते भएको कार्यालयका प्रवक्ता एकनारायण कोइरालाले जानकारी दिनुभयो। घाइते मध्ये 5 को चितवन मेडिकल कलेज र 6 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। ठक्कर खाने बस र ट्रक प्रहरीको नियन्त्रणमा रहेको र घाइते सबैको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणको त्रास नेपालमा पनि देखिएको हुँदा यसबाट सतर्क रहन र यस वर्षको होली पर्व समेत नखेल्न कपिलवस्तु नगरपालिकाले आग्रह गरेको छ। कपिलवस्तु नगरपालिकामा नगर प्रमुख किरण सिंहले आइतबार नगरपालिकाले कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा कोरोना भाइरसका लक्षणबाट बच्न सकिने उपाय, नगरपालिकाले गर्नुपर्ने दायित्वका विषयहरूमा नगर प्रमुख किरण सिंह र सहभागी पत्रकारबीच छलफल भएको हो। सोही अवसरमा नगरपालिका वडा अध्यक्षहरू प्रकाश गैरे, रामभजन कलवार, शिवकुमार पाण्डे लगायतले नगरपालिकाले कोरोना भाइरस सम्बन्धी नगरवासीहरूलाई सचेतनाका लागि माइकिङ गर्ने, रेडियो तथा पत्रपत्रिकाहरूमा यसबाट बच्न सकिने उपायहरूको बारेमा प्रसारण तथा प्रकाशन गराउन सुझाव दिनुभयो। कार्यक्रममा नगर प्रमुख किरण सिंहले नेपाल भारतका सीमानाकाहरूमा कोरोना भाइरसको संक्रमण भित्रिन नदिन नेपाल भित्रिने यात्रुहरूलाई स्वास्थ्य चेक जाँच लगायत आवश्यक अन्य सबै सतर्कता अपनाउनका लागि स्थानीय प्रशासनलाई पहल गर्न आग्रह गर्नुभयो। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका इन्जिनियर राजेश सैनी, सामाजिक विकास सल्लाहकार सुरेन्द्र राज लम्साल र जिल्लाका क्रियाशील पत्रकारहरूको उपस्थिति रहेको थियो। दाङमा स्वच्छ ऊर्जाका रूपमा मानिएको हावाबाट बिजुली निकाल्ने तयारी भइरहेको छ। दाङको गढवा गाउँपालिका 8 कोइलाबास र बंगलाचुली गाउँपालिका 2 पुरुङछेडामा हावाबाट विद्युत निकाल्नका लागि परीक्षण भइरहेको छ। गत वर्षदेखि यी दुई स्थानमा टावर स्थापना गरेर सम्भाव्यता अध्ययन भइरहेको छ। साटेलाइटबाट हेर्दा ती दुई स्थानमा हावाबाट बिजुली निकाल्न सकिने सम्भावना भएकाले काम अगाडि बढाइएको इन्जिनियर गौरव दुलालले जानकारी दिनुभयो। ती दुवै स्थानमा टावर निर्माण गर्नुका साथै पंखा पनि जडान गरिएको छ। गत वर्ष स्थापना भएका टावरमा गएको मापन अनुसार अहिलेसम्म राम्रो नतिजा आइरहेको उहाँले बताउनुभयो।
एक वर्षको मात्रै परीक्षणले नहुने भएकाले अर्को एक वर्ष पनि परीक्षण मात्रै हुनेछ। इन्जिनियर दुलालका अनुसार विद्युत उत्पादनका लागि हावाको गति कम्तीमा 6 मिटर प्रति सेकेन्ड हुनुपर्दछ। अहिले हावाको गति मापन गर्ने काम भइरहेको छ। हावाको गति मापन गर्नका लागि टावरको 20 देखि 80 मिटरको दूरीमा एमिमोमिटर जडान गरिनुका साथै दिशा नाप्ने, तापक्रम नाप्ने यन्त्र समेत जडान गरिएको छ। यसअघि 7 ठाउँमा हावाबाट बिजुली उत्पादन भइसकेको इन्जिनियर दुलालको भनाइ छ। यिनी समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। रङहरूको पर्व होलीको पहिलो दिन पहाडी क्षेत्रमा मनाइयो। होली सबै नेपालीको साझा पर्व बन्दै गएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। भेरी बबई डाइभर्सन आयोजनाको पहिलो चरणको काम पूरा। 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिँचाइ सुविधा हुने भएपछि कृषि क्षेत्र लाभान्वित हुने। र कालोबजारी रोक्न तिलोत्तमा नगरपालिकामा बजार अनुगमन। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।